आदरणीय दर्शकवृन्द नमस्कार। तामसालिङ सञ्चारको एउटा आज विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म गोपाल तामाङ। आज हाम्रो टिम सिन्धुपाल्चोक जिल्ला लिसंखुपाखर गाउँपालिका वडा नम्बर 5 मुडे बजारभन्दा अलिकति माथिपट्टि रहेको यो एउटा भ्यू टावरमा आइपुगेका छौँ। आज हामी आजको यो विशेष श्रृङ्खलामा यो भ्यू टावरको आज अहिले हामी यो गेटमा छौँ। उता देखाइदिनुहोस् त, उता पुरै जङ्गल छ, यता पुरै जङ्गल छ, यो पुरै जङ्गल छ। तलबाट हामी हिँडेर आएको, यो वरिपरि पुरै जङ्गल छ। अनि यो जङ्गलको टुप्पोमा चाहिँ भ्यू टावर, जङ्गलको टुप्पोमा भ्यू टावर भनेको छ। यो चाहिँ भ्यू टावर भनेपछि तपाईँहरूलाई आउनुपर्ने हो दिमागमा एमाले भनेर। यो पनि एमालेकै योजना भन्ने हामीले सुनेका छौँ, जानकारी हाम्रो त्यो प्राप्त भएको छ। तपाईँहरूलाई हामी आज यो भ्यू टावरको वास्तविक स्थिति कस्तो छ, यो किन बनाइयो यो भन्ने त अब त्यसको एउटा अर्थ होला नहोला, त्यसको बहस पाटो छुट्टै होला। तर यहाँ यसरी चाहिँ बजेट खनाएर यो विकास गर्न खोज्दाखेरि चाहिँ यो कतिको चाहिँ उपयोगी भयो भन्ने कुराहरू तपाईँलाई देखाउनेछौँ र यसको वास्तविक स्थिति कस्तो छ तपाईँहरूलाई हामी सबै तल माथि जम्मै देखाउनेछौँ है त। अब हामी अगाडि जाउँ, आउनुहोस्। भ्यू टावर जाने बाटो देखाउँ, बाटो भ्यू टावर जाने बाटो यो ल, यो चाहिँ भ्यू टावर जाने बाटो। ल हेर्नुहोस् यहाँ भ्यू टावर जाने बाटो एकपटक खन्यो, त्यसपछि लथालिङ्ग। वास्तवमा यो भ्यू टावरको औचित्य के हो भन्ने कुरो चाहिँ यो जनताले प्रश्न उठाउनु पर्ने बेला आएको छ कि। ल हेर्नुहोस् बाटो स्थिति यस्तो हेर्नु, यहाँ को आउँछ यस्तो बाटो यहाँ? ल बाटो हेर्नु त, बाटो भ्यू टावर जाने बाटो। हामी तलबाट हिँड्दै यताबाट आएको यो बाटो। अब तपाईँ यो भवन देख्न सक्नुहुन्छ, भ्यू टावर उतै माथि छ, त्यो रुखले छोपेको। अनि त्यो भ्यू टावरभन्दा मुनिपट्टि यो भवन बनेको छ। अब यो भवन किन बन्यो, के का लागि बन्यो हामीलाई थाहा छैन खासमा होइन। हामी त देखाउँछौँ यो भवनको स्थिति कस्तो छ आउनु त। ल हेर्नु
पाइप फुटेछ,
यहाँतिर होइन, यहाँ चाहिँ यसको संरक्षण केही पनि छैन, संरक्षण केही पनि छैन। यहाँतिर यो पानीको ल पानीको पाइपहरू पुरै फुटिसकेको छ। यो भवनको अवस्था हेर्दा कस्तो देखिन्छ भने एकपल्ट बनाइसकेपछि यसलाई त्योभन्दा पछाडि यसलाई केही प्रयोगमा ल्याएकै छैन। यो यताबाट घुमायो, यहाँ झ्यालै, यो वास्तवमा सिसा चाहिँ हालेको रहेछ पहिला, सबै फुटेछ।
सिसाहरू।
यहाँ यता आउनुहोस् त, यहाँ हेर्दा भित्रै ल नि है, यो सिसा ल हेर्ने सिसाहरू होइन, यो सिसा चाहिँ सबै फुटाइसकेको छ। ल सिसा, यो सिसा वास्तवमा हालेको हो। यो चाहिँ बजेटको दुरुपयोग, चरम दुरुपयोग, दुरुपयोग मात्रै होइन है। अनि यहाँ हेर्नुहोस् यी पाइपहरू यहाँ लथालिङ्ग छ, यता आउनुहोस्, यहाँ हेर्नुहोस् ल, यो सिसा हेर्नुहोस्, यहाँनिर पुरै सबै फुटालेको छ। ल यो यत्रो भवन बनाएर यसको औचित्य के त? यो बजेट के नेपालको जनताले तिरेको ट्याक्सबाट यो विनियोजित बजेट होइन त? यो के हो? यो एमालेको यही हो योजना, यो विकास योजना भनेको। अब यता आउनुहोस् ल, यता सबै देखाउनुहोस् त। यहाँतिर सिसा फुटेको छ है, ल हेर्नुहोस्, ल यो देखाउनु, तलतिर देखाउँछु ल। यहाँ हेर्नुहोस्, यहाँ सिसा फुटेको छ, यहाँ सिसा फुटेको छ, यता बिजोको त छ नि। हेर्नुहोस् यहाँ यो सिसा फुटेको हेर्नुहोस् ल, यता मलाई देखाउनु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ। हामीले प्रत्येक भवनको प्रत्येक भागहरू देखाएका छौँ। यो सिन्धुपाल्चोक जिल्ला लिसंखुपाखर गाउँपालिका वडा नम्बर 5 अवस्थित मुडे बजारभन्दा माथि जङ्गलको माथि टुप्पोमा रहेको भ्यू टावरको अवस्था हो। यो पुरै लथालिङ्ग छ, भत्ताभुङ्ग छ, सिसाहरू फुटाएको छ। यो भवन एकपटक बनेपछि त्यसपछि प्रयोगमै नआएको जस्तो देखिन्छ। यसमा चाहिँ बजेटको चरम दुरुपयोग भएको छ। यो आम नेपाली जनताले चाहिँ अब यसको विरुद्धमा चाहिँ एउटा भित्रको हेरौँ है, भित्र आउनुहोस् ल हेर्नुहोस्, यो ढोका वाङ्गै छ है। यत्रो यो कति पैसा लगानी भयो होइन? ल हेर्नुहोस्, यो कति पैसा लगानी भयो यहाँ हेर्नुहोस् त बिजोग। यो के हो? यो के यो सितेमा आएको पैसा हो? यो सरकार चलाउनेहरूले के यो सितेमा आएको पैसा हो? यो जनताले जनताको रगत पसिनाबाट जम्मा गरेको ट्याक्सले बनाएको भवन हो यो। ल हेर्नुहोस् यहाँ है, यस्तो चाहिँ ल सिसा अवस्था हेर्नुहोस् यहाँ। अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ यस्तो, यहाँ हेर्नु यहाँ। ल यो भवन पछाडि चाहिँ हामी अब माथिको मेन प्रमुख टावर भ्यू टावर जाँदैछौँ हामी। त्यसको बाटो यहाँ रहेको छ। यसलाई यसरी माथिबाट चाहिँ यस्तो राम्रो बाटो बनाएको छ। बाटो चाहिँ हेर्नुहोस् है, बाटो यति राम्रो बनाएको छ, तर यसको बाटो उपयोगिता के त? एकपटक बनाइसके पछाडि छैन, त्यस पछाडि चाहिँ चुई मान्छे न मान्छे आउनु छ, न यसको सदुपयोग छ। फिनिसिङ पनि भएको छैन भित्रतिर त, बाथरुमहरू सबै के लथालिङ्ग छ, भत्ताभुङ्ग छ। बाटोहरू यस्तो छ हेर्नुहोस् ल। यो नेपाली जनताको रगत पसिनाबाट जम्मा, रगत पसिना बगाएर नेपाली जनताले जम्मा गरेको करको चरम दुरुपयोग। यो नेपाल कम्युनिस्ट पार्टी, कथित कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टीको विकास योजना भिजन। यो पार्टीलाई चाहिँ नेपाली जनताले जरैदेखि ओखाल्न नफालेसम्म चाहिँ स्थिति यस्तो हुन्छ हेर्नुहोस् ल। यता जङ्गल, यता पनि जङ्गल, तल हेऱ्यो जङ्गल, अनि बिचमा यस्तो बाटो, अनि माथि भ्यू टावर। यहाँ चराचुरुङ्गी भन्दा अरू केही पनि छैन।
दर्शक महानुभावहरू, यो चाहिँ सिन्धुपाल्चोक जिल्ला लिसंखुपाखर गाउँपालिका वार्ड नम्बर 5 मुडे बजारभन्दा माथि डाँडामा रहेको भ्यू टावरको दृश्य मैले देखाएँ। केपी सरकारले चाहिँ जनताले यो भ्यू टावरमा चाहिँ चरम दुरुपयोग भएको, बजेटको चरम दुरुपयोग भएको, अनावश्यक रूपमा चाहिँ यत्रो बजेट चाहिँ जनताको रगत पसिनाबाट चुहाएर तिरेको करको चरम दुरुपयोग भएको भनेर विरोध गरेको अवस्थामा चाहिँ केपी सरकारले चाहिँ भन्ने गर्नुहुन्थ्यो, भ्यू टावर बनाएर मात्रै बनायो भन्ने कुरा मात्रै होइन, त्यहाँ कतिले रोजगार पायो, कतिको सिमेन्ट बिक्री भयो, कतिको डन्डी बिक्री भयो, कति कामदारहरूले रोजगार पायो, कति ठेकदारहरूले रोजगार पायो भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो। वास्तवमै यो भ्यू टावर निर्माण गरेको अवस्थामा चाहिँ धेरैले रोजगार पनि पायो, धेरै पसलको डन्डी बिक्यो, धेरै पसलको सिमेन्ट बिक्यो, बेरोजगारहरूले, गाउँका बेरोजगारहरूले रोजगार पनि पाए। केही दिनका लागि यो भ्यू टावर निर्माण गर्ने अवस्थासम्म चाहिँ रोजगार पनि पायो। वास्तविक यो त्यो कुरा सही नै हो, तर त्यो बनिसकेपछि, निर्माण भइसकेपछि त्यसको सदुपयोग हुनु पर्यो नि, तर सदुपयोग भने देखिएको छैन। यो भ्यू टावर बनाएको छ जङ्गलको माझमा। यो अहिले हामी दिउँसै छौँ, अलिक रात पर्दै गएपछि, अँध्यारो हुँदै गइसकेपछि यहाँ चाहिँ बाघ आउला भन्ने डर हुन्छ, स्याल आउला भन्ने डर हुन्छ। यस्तो ठाउँमा ल्याएर चाहिँ भ्यू टावर निर्माण गरिरहेको छ। अहिले यो भ्यू टावर चाहिँ बनाउनु चाहिँ बनायो, तर यसको कुनै महत्त्व छैन, कुनै उपयोग छैन। जुन ठाउँमा भ्यू टावर चाहिएको छ, एकपटक म नगरकोट गएको थिएँ। नगरकोट जाँदाखेरि चाहिँ नगरकोट भनेको ठाउँ चाहिँ यस्तो ठाउँ हो कि त्यहाँ चाहिँ दैनिक जसो हजारौँ आन्तरिक पर्यटकहरू, बाह्य तथा आन्तरिक पर्यटकहरू आउने ठाउँ हो नगरकोट भनेको। नगरकोटमा चाहिँ वास्तविक रूप भन्नै पर्दाखेरि यो टावर चाहिँ, यो जुन यो मुडे भन्दा माथि भएको यो टावर छ, यो टावर चाहिँ वास्तवमै नगरकोटमा चाहिँ यहाँको बजेट चाहिँ नगरकोटको लागि चाहिँ भ्यू टावरको लागि चाहिँ त्यहाँ चाहिँ यो बजेट त्यहाँ लान पाएको भए, त्यहाँको लागि चाहिँ यो बजेट चाहिँ हालिदिएको भए, त्यहाँ चाहिँ यो खालको टावर चाहिँ बनाउनु पाएको भएदेखि त्यहाँ चाहिँ वास्तविकै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने ठाउँ थियो, निकै रमणीय ठाउँ थियो। यो टावर चाहिँ वास्तवमा नगरकोटमा बनाउनु पाएको भएदेखि चाहिँ नगरकोट मात्रै होइन, त्यो नगरकोट जस्तो ठाउँहरू अन्य ठाउँहरू पनि धेरै ठाउँहरू होला। त्यस्तो ठाउँहरूमा चाहिँ सरकारले हेरेर कुन ठाउँमा चाहिँ भ्यू टावरको आवश्यकता छ त्यसलाई चाहिँ सरकारले चाहिँ बुझेर अवलोकन गरेर त्यस्ता ठाउँहरूमा चाहिँ भ्यू टावर बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो। तर यो अनावश्यक यो डाँडामा ल्याएर यो भ्यू टावर बनाएको छ, यो चाहिँ कुनै आवश्यकता छैन, कुनै यो उपयोग छैन। यो चाहिँ एकपटक बनायो, सबैजनाले रोजगार पायो, मोटाउने मोटायो, गर्नेले गर्यो, सबैले जे जे गर्नेले गर्यो, लुट्नेले लुट्यो, फाइदा गर्नेले गर्यो, होइन। तर अहिले यो भ्यू टावर बनिसकिसकेपछि चाहिँ यसको चाहिँ कुनै महत्त्व छैन। चाहिँ नेकपा एमाले सरकारले चाहिँ बजेटको चरम दुरुपयोग गरेको हुँदा भएको हुँदा अब आउनेको चौरासीमा चाहिँ नेपालका आम जनताहरूले यो पार्टीले कसरी चाहिँ देशको ढुकुटी सकाइरहेको छ, कसरी चाहिँ चरम दुरुपयोग गरिरहेछ, यो कुरालाई बुझेर चाहिँ आउँदो 84को चुनावमा चाहिँ आम नेपाली जनताहरूले बुझेर आफ्नो मत दिनुहोला।